उता पनि कुराकानीहरू निकै चलिरहेछ, जोडसोडका साथ चलिरहेछ, भइरहेछ कुराकानीहरू।
जस्तो
त्यो एउटा टाइम आयो पनि हेर्नु, त्यसलाई
हजुर, कसरी लिनुहुन्छ दाइ त्यसलाई चाहिँ?
पनि मजाले लिनुपर्छ, किनभने मैले नि जिन्दगी
छविजी र शिल्पाजीको चाहिँ यस्तो घटना घट्यो होइन, त्यो के त्यो ठिक थियो दाइ, के भन्नुहुन्छ?
मलाई लाग्छ सब कुराहरू सही टाइममा हुन्छ होइन, राइट टाइम, समयभन्दा पहिला र भाग्यभन्दा बढी पाइँदैन भन्छन् नि, र त्यो कुराहरू जस्तो लाग्छ मलाई यो कुराहरू। Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
दाइ स्वागत छ दुवैवटा मिडियामा।
Thank you so much दुइटै मिडियालाई।
के छ दाइ हालखबर?
ठिक छ, तपाईँको के छ?
एकदमै ठिक छ। के गर्दै हुनुहुन्छ दाइ अहिले?
हेर न के गर्दैछु यार, माछा बेचिरहेको छु यार,
माछा बेचिराख्नु भएको छ। कसरी अब सोच नै भनौँ न त, अहिले मिडियामा त अब भाइरल नै भइरहेछ नि त तपाईँको यो व्यवसाय चाहिँ होइन, कसरी चाहिँ सोच आयो?
पुरा ओभर भाइरल, ओभर भाइरल भयो।
अब एक फिल्म गरिराखेको मान्छे राम्रै थियो तपाईँको होइन, कसरी चाहिँ सोच आयो?
हजुर होइन, सोच कस्तो भनेदेखि अलिकति पहिलादेखि नै थियो मेरो सोच यो होइन, एउटा just side business, extra income हुन्छ नि, त्यो चाहिँ सुरुदेखि नै थियो मेरो। अनि पछि एउटा फिल्मको प्रमोसनको सिलसिलामा यतातिर आएँ यो लाइनमा, अनि चिया खान जाउँ भनेर मेरो प्रड्युसर साहबले मलाई भन्नुभयो। अनि गणेश दाईकोमा, गणेश दाई पाण्डे हाम्रो चियावालामा पुगेँ। अनि त्यहाँ म दाईलाई हेरेँ, that was amazing क्या, मलाई लाग्यो हो अब मैले यति मात्रै हेर्न बाँकी थियो जस्तो लाग्यो। अनि मैले गरेँ दाईलाई।
जस्तो दाइलाई देखिसकेपछि तपाईँको इन्सपिरेसन नै दाइ नै हुनुभयो नि त यो बिजनेस खोल्नको लागि चाहिँ। दाइ यो लगानी चाहिँ कति गर्नुभयो अनि कस्तो चलिरहेछ?
लो बजेटको लगानी, सानो रकम, ताकि मलाई डर थियो कि म डुबिहालेँ भने, ठुलो रकममा डुब्यो भने अर्को आपत आउला होइन, त्यही भएर सानो लगानीमा सानै प्रयासमा यो चाहिँ सफल भयो, सक्सेस भयो।
हजुर, सक्सेस भइरहेछ, सफल भइरहेछ, एकदम खुसी पनि हुनुहुन्छ दाइ। यति धेरै कस्टमरहरूलाई माछा तारेर पुरा सर्भ गरिराख्नु भएको छ, आफूलाई पनि फाइदा, उहाँहरू पनि खुसी होइन?
उहाँ पनि सन्तुष्ट हुनुहुन्छ, उहाँहरू खुसी लाग्छ, उहाँहरूलाई पनि हेर्नुहुन्छ, प्रोत्साहित अनुहार देख्छु उहाँहरूले, अनुहारको एक्सप्रेसन हेर्दाखेरि मलाई प्रोत्साहन गरे जस्तो लाग्छ, गुड थम्सअप हुन्छ होइन, ह्याट्सअप हुन्छ।
हजुर हजुर।
त यो सब कुराहरू म माया, असीम माया पाइरहेको छु म, यो
भनेपछि यत्रो वर्ष मुभी इन्डस्ट्रीमा लागेको हजुर त्यसकै नतिजा भन्नुहुन्छ होइन त?
त्यसकै नतिजा हो यो सब। त्यही हो।
सो यो शुक्रबार र शनिबार चाहिँ अलिक भिड हुने हो कि के हो दाइ?
प्रायः अब नेपालीहरूले छुट्टी पाउने पनि शुक्रबार हाफ ऊ भएर, अनि पछि तपाईँको शनिबार फ्री हुन्छ, अनि त्यही मौकामा
यस्तो हामीलाई दाइलाई कुर्न पनि एकदम टाइम लिन नै धेरै उ भइरहेको थियो कि कस्टमरले गर्दा यस्तो खुसीको कुरा हो नि त, सरी भन्नै पर्दैन नि, हामी त कुरिहाल्छौँ नि होइन।
सरी त्यसको लागि सरी, त्यसो भए खुसी हुनु पर्यो।
सो मैले एउटा अनलाइनमा न्युज पढाएको थिएँ हजुरको होइन, त्यो देखेर पनि हामी फलोअप गरिरहेको थियौँ हजुरलाई चाहिँ। दाइ के छ फिल्मतिर चाहिँ के के भइरहेछ तपाईँको?
फिल्मतिर पनि अहिले कुराकानीहरू यो भइसकेपछि पनि कुराकानीहरू मलाई लाग्छ फिल्मतिर राम्रो दिन आउन थालिसके जस्तो मलाई लागिरहेछ। उता पनि कुराकानीहरू निकै चलिरहेछ, जोडसोडका साथ चलिरहेछ, भइरहेछ कुराकानीहरू।
जस्तो त्यो न्युजहरूमा चाहिँ अब कामेश्वरले फिल्म पाएन, त्यही भएर अब
त्यो एउटा टाइम आयो पनि हेर्नु, त्यसलाई
हजुर कसरी लिनुहुन्छ दाइ त्यसलाई चाहिँ?
पनि मजाले लिनुपर्छ, किनभने मैले नि जिन्दगीभरि काम पाइराख्नुपर्छ भन्नु छैन, यो मेरो बापको जिम्मेदारी होइन, होइन होइन कि मैले काम पाइराख्नुपर्छ, बुझ्नुभयो।
हजुर हजुर
अलिकति ग्याप हुनैपर्छ त्यो सिक्नलाई, बुझ्नलाई धेरै कुरा बाँकी छ, थियो, यो बिचमा धेरै कुराहरू सिकायो होइन।
हजुर।
त यो मलाई लाग्छ यो तपाईँको पनि लाइफमा हुनुपर्छ, मेरो पनि लाइफमा हुनुपर्छ होइन। एउटै किसिमको मोनोटोनस नहुनु, अलिकति फरक बनाउनलाई यो सब कुराहरू हुनुपर्छ जस्तो लाग्छ मलाई।
सो फिल्म नपाएपछि चाहिँ एक्स्ट्रा इन्कम पनि हुने अनि आफूलाई बिजी पनि राख्न सकिने होइन होइन?
यो पनि राख्न, दिमाग पनि खराब नहुने होइन,
हजुर, अब कतिजना त फिल्म नपाएर डिप्रेसनमा पनि गइराख्नु भएको हुन्छ नि त, अब फिल्मै पाएन भने त कसरी चल्ने भनेर पनि हुन्छ नि त।
घटनाहरू भएको छ।
तपाईँले चाहिँ सोचिहाल्नुभयो अगाडि नै होइन त?
अब म अलि बाटो परेँ।
अलिक बाटो हुनुभयो त। त्यो मिडियामा आउनु अगाडि र मिडियामा यो तपाईँको रेस्टुरेन्ट चाहिँ मिडियामा आइसके पछाडि चाहिँ कतिको डिफ्रेन्सेस चाहिँ आइरहेछ त दाइ?
ओभर यो म्याजिकल एक रातमा स्टार भए जस्तो भएको यो, रातारात स्टार, डबल स्टार भए जस्तो।
रातारात स्टार हुनु, डबल स्टार हुनुभयो है। यस्तो यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
मिडिया thanks.
मिडिया है, मिडियामा।
कस्तो अब रेशम फिलिलीबाट चाहिँ रातारात चम्किनु भएको थियो तपाईँ।
अनि त्यस्तै यो अर्को रेशम फिलिली पाउनु भयो।
दाइले कति चाँडो चाँडो कि कति चाँडो चाँडो आन्सर दिने कि,
तपाईँ चाँडो चाँडो क्वेसन गर्नुहुन्छ, म के गर्नु अब?
मैले क्वेसन सिधाएकै थिइनँ, तपाईँले डाइरेक्ट आन्सर गरिदिइहाल्ने कि।
यही एन्सर खोज्नु भएको थियो?
होइन, मैले अर्को आन्सर खोजेँ।
ए ल अर्को भन्नु त्यसो भए।
रेशम फिलिलीबाट चाहिँ रातारात स्टार हुनुभयो। त्योभन्दा अगाडि पनि यस्तो साइड बिजनेसहरू गर्नुहुन्छ कि हुन्न थियो भनेर सोध्न खोजेको, तपाईँले मलाई अर्कैतिर लगिदिइहाल्नु भयो क्या।
ए अनि रेशम फिलिली रातारात हिट भइसकेपछि त्यसपछि दुःखद घटना पनि भयो होइन, भुइँचालो गयो, यस्तो कुराहरू पनि भयो। त्यसपछि नेपालको त आर्थिक स्थिति नै डामाडोल भयो, सब कुराहरू बिग्रियो होइन। अनि त्यो बेलामा पनि व्यवसायमा हात हाल्न त त्यो कन्डिसनै थिएन, जे जस्तो छ त्यसैमा बसेर रमाउनु पर्ने, दुःख सहनु पर्ने त्यो टाइपको कन्डिसन थियो। केही समय त्यसले पनि लगभग देशलाई आर्थिक रूपमा धेरै कुराहरू मतलब कि के भन्छ त्यसलाई, त्यो आर्थिक रूपमै देशलाई अलिक पछाडि धकेलियो होइन, क्षति भयो।
क्षति भयो धेरै।
अनि त्यति बेला अब व्यवसाय गर्ने त त्योभन्दा पहिलादेखि नै रहर थियो होइन, तर पैसा नहुने, पैसा नभएको कारणले अब पैसा आएपछि गरौँला, कमाएपछि गरौँला भन्ने त्यो पनि एउटा प्लान, त्यो पनि केही समय त्यो प्लानले पनि केही समय खाइदियो।
हजुर।
अनि त्यसपछि अब अर्को फेरि समस्या आयो, त्यो समस्याले पनि केही समय खाइदियो। त मलाई लाग्छ सब कुराहरू सही टाइममा हुन्छ होइन, राइट टाइम, समयभन्दा पहिला र भाग्यभन्दा बढी पाइँदैन भन्छन् नि, र त्यो कुराहरू जस्तो लाग्छ मलाई यो कुराहरू।
यस्तो यो बिजनेस गर्नलाई चाहिँ तपाईँले पैसा सेभ गरेर राख्नु भएको थियो कि या घरबाट कि केही किस्साहरू सुनाइदिनुहोस् न।
थिएन, घरबाट सपोर्ट पाइदिएको, हल्का हल्का घरबाट सपोर्ट पायो, हल्का साथीभाइसँग लिएर यताउता गरेर। अनि
मैले चाहिँ लास्ट स्टेजमै पुगेर चाहिँ तपाईँले यो व्यवसाय सुरु गरे जस्तो लाग्यो मलाई।
होइन, म यो व्यवसाय सुरु गर्न बेलासम्म लास्ट स्टेजमा पुगिसकेको थिएँ भन्न मिल्छ।
हजुर।
अनि जस्तै अब हुन्छ नि बाहिरतिर बाहिरको कलाकारहरू, विदेशी कलाकारहरूले पनि होइन, जब आफ्नो एक्टर हुँदा हुँदै काम पेसा हुँदा हुँदै होइन बाहिर साइड बिजनेस गर्दाखेरि होइन, अब त्यहाँ त्यस्तो इस्यु हुँदैन, तर यहाँ गऱ्यो भने चाहिँ काम नपाएर गरेको होइन, अनि साइड बिजनेस पेट पाल्नको लागि एक्टिङ पेसामा काम नपाएर गरेको भन्ने खालको प्रश्नहरू आउँछ होइन, त्यसको बारेमा के भन्नुहुन्छ?
पहिलो त म विदेश गएकै छैन होइन। अर्को जुन कुरा यहाँ भनिन्छ त्यो चाहिँ अब किन भनिन्छ त्यो मलाई थाहा छैन, तर मलाई यहाँ अहिलेसम्म यो क्वेसन भएको छैन।
हजुर।
म यहाँ जति पनि आम मेरो दर्शकहरू, मेरो आम यहाँ ग्राहकहरू जुन हुनुहुन्छ मेरो, उहाँहरूले यस्तो कुरा मलाई कहिले तपाईँ काम नपाएर आएको हो या फेरि यो किन गर्नुभएको भन्ने टाइपको कुरो भएन। उहाँहरूले डिफ्रेन्ट मजा आयो क्या, म र मेरो हातबाट हुन्छ नि मैले पकाएको देख्दा होइन, यो मान्छे त्यही मान्छे हो भन्ने टाइपको पनि त्यो, अनि त्यो मजा बेग्लै छ हेर्नु।
सो अघि नै पनि हाम्रो यहाँ केही दुई चारजना आउनु भएको थियो होइन, अनि तपाईँ इन्टरभ्यूमा बिजी भएको देखेर आज कामेश्वरजीको हातको माछा खान नपाउने हो भन्दै हुनुहुन्थ्यो।
यो अलि सटायरिकल मजाक गर्नुभएको उहाँहरूले।
त्यस्तो के भएको छ दाइ, इन्टरभ्यू गरेर चाहिँ कस्टमरहरू फर्केको?
होइन, हिजो अस्तिदेखि अलिकति कुराहरू यो इन्टरभ्यूको सिलसिला अलि बाक्लो रूपमा रह्यो।
हजुर। हजुर।
त हिजो अस्तिदेखि म त्यस्तै अब जे जस्तो अवस्थामा थियो उहाँहरूले त्यस्तै त्यस्तै भ्याएर जानुभयो। तपाईँ इन्टरभ्यू आइसकेपछि, रिलिज भइसकेपछि हेर्नुहुन्छ होला होइन।
हजुर।
त यसरी बस्न चाहिँ अलिकति हिजो अस्ति अलिकति गाह्रै थियो लगातार।
हजुर।
अब आज अलिकति जस बाहिर सम्हालिरहेछ, गरिरहेछ होइन, अनि त्यो भएर टाइम मिलिरहेछ।
सो अब यति गरिरहँदा चाहिँ कामेश्वर दाई चाहिँ अब मुभी इन्डस्ट्रीबाट अलिकति टाढा भएको हो कि जस्तो पनि भइरहेछ कि दर्शकहरूलाई चाहिँ, के हो दाइ यो?
यो टाढा त म हुनै सक्दिनँ होइन, टाढा म हुनै सक्दिनँ।
हजुर।
मलाई टाढा राख्यो भने पनि म टाढा हुन सक्दिनँ, म चाहेर पनि मेरो आन्तरिक कुराहरूमा छ यो कुराहरू होइन। कति दिनसम्म टाढा राख्छ भन्ने कुरा पनि आउँछ क्या मलाई।
कति अड्कल चाहिँ कति गर्नु, कति दिनसम्म चाहिँ टाढा बस्नु सक्नु होला, त्यस्तो के भनिदिनु त?
राख्न बस्नुभन्दा त म बसेकै छैन होइन, राख्ने भन्ने होइन, कति दिनसम्म सक्छ त त्यो कुरा छ क्या।
हजुर। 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 कति? हजुर। हजुर। भनेपछि मुभीहरूको प्रोजेक्ट चाहिँ आइरहेछ तपाईँलाई, यो रेस्टुरेन्टले गर्दा चाहिँ अलिक धेरै हाइप पनि दिइरहेछ र प्रोजेक्ट पनि आइरहेछ नि त दाइ?
आइरहेछ कुराहरू, चलिरहेछ कुरा छ होइन। यो टाइम मेरो टाइममा सेम यही टाइममा दुइटै मेरो भइदियो क्या होइन।
हजुर। हजुर।
म यो रेस्टुरेन्ट नगरे भए पनि मलाई यो टाइममा जस अफरहरू आयो, जस्तो राइट टाइम थियो यो, यत्रो ब्रेक बिचमा ब्रेक भएर अनि यो बेला जस आउनुपर्ने मलाई अनुमान पनि थियो र भयो पनि।
हजुर।
मेरो रेस्टुरेन्ट यो नभएको भए पनि मलाई अफरहरू आउँथ्यो, आयो पनि, यो भएर आएको चाहिँ होइन, तर दुइटै सेम एउटै टाइममा भयो क्या।
अब चाहिँ के हुन्छ त कामेश्वर दाईको फर्दर प्लान चाहिँ मुभीतिर जानुहुन्छ कि यो रेस्टुरेन्ट पनि सँगसँगै लानुहुन्छ, के गर्नुहुन्छ?
यो कोसिस दुइटैमा हुन्छ, हेरौँ अब कतिसम्मको अब मिल्छ टाइम त्यो अब।
हजुर। धेरै धेरै पछाडि नै भनौँ होइन, मिडियामा आउनु भएको छैन तपाईँ। मिडियामा अहिले फिल्म इन्डस्ट्रीमा के के भइरहेछ त्यो न्युजहरू त केही होला नि हजुरलाई?
अँ हल्का।
जस्तो अहिले रिसेन्टली भन्नुपर्दा चाहिँ छविजी र शिल्पाजीको चाहिँ यस्तो घटना घट्यो होइन, त्यो के त्यो ठिक थियो दाइ, के भन्नुहुन्छ?
No comment.
No comment.
यत्रो हामी दाइको पोसामा आइसकेका छौँ, दाइको थोरै त हामी हेर्छौँ नै हेर्छौँ।
हजुर हजुर।
एक्टिङ दाइलाई मन परेको अहिलेसम्म मुभीको जुन छ त्यसमध्येमा एउटा बेस्ट पार्ट गरेर देखाइदिनु।
नै सक्दिनँ, पैसा लाग्छ।
हुन्छ दाइ, हामी
मेरो चार्ज, मेरो रेट छ होइन, पैसा लाग्छ। एक्टिङ गर्नलाई पैसा लाग्छ। अब प्रोफेसनल
अब चाहिँ अलिक स्ट्रिक्टली जानु पऱ्यो भने त दाइ, भन्नु खोजेको कि
तपाईँलाई त्यस्तो हो र हुँदैन त्यो।
दाइले यस्तो टाइम न बेटाइममा चाहिँ यस्तो एक्टिङ चाहिँ गर्नुहुन्न भन्ने।
म सक्दिनँ, मसँग हुँदैन त्यो कुराहरू।
हजुर
म त्यति खतरा एक्टर पनि होइन, तपाईँले सोचे जति म छैन।
ओके दाइ, अब चाहिँ यो रेस्टुरेन्टलाई अझै ठुलो बनाउने सोचमा हुनुहुन्छ कि यत्तिकै चलाइराख्ने सोचमा हुनुहुन्छ, के छ दाइ प्लान तपाईँको?
यस्तै चलिरहोस्, जस्तो देश चलिरहेछ त्यस्तै यो पनि चलिरहोस्।
यस्तै चल्यो, देशलाई चाहिँ दह्रो हान्नुभयो दाइले होइन?
मेरो देश हो, मेरो पनि देश हो नि त।
हजुर
म थोरै न ग्रहबाट अर्को ग्रहबाट आएको, यहीँ जन्म्या हो, यही देशमा जन्म्या हो।
हजुर
जसरी मेरो देश छ त्यसरी म पनि हुन्छु।
हजुर। जस्तो दाइ यहाँ स्टाफहरू चाहिँ कतिजना हुनुहुन्छ?
एक दुईजना, दुईजना जति।
दुईजना स्टाफ राखेर गर्नुभएको छ। कतिको ह्याम्पर हुन्छ त कामको लागि? मिडियाहरू आइराख्नु भएको छ नि त एक दुई तिन दिनदेखि त, कतिको
अहिलेसम्म अहिले म टोलरेट गरिरहेको छु होइन। अब यस्तै उपस्थिति रह्यो भने अलिकति डिस्टर्ब हुन्छ जस्तो लाग्छ मलाई।
हजुर डिस्टर्ब हुन्छ भनेपछि अब हजुर
अलिकति जस यति चाँडो चाँडो नआइदिए पनि हुन्छ जस्तो लाग्छ कि मलाई।
अब चाहिँ दाइले इन्टरभ्यू कम गर्न खोज्नु भएको कि अब यहाँनिर चाहिँ?
आइन्छ भने तपाईँहरू आउनुभयो भने त्यसको लागि साह्रै खुसी छु म होइन।
हजुर
तपाईँहरूलाई पहिल्यैदेखि तपाईँहरूको गुनासो छ मसँग, आइराख्नु भएको छ, स्वागत छ एकदम मनैदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
तर काम छ होइन, यो पनि तपाईँहरूले ख्याल गरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। जस्तो कामको हजुर टाइम मिलाउनु, कामको बिचमा आएर चाहिँ यसरी चाहिँ अलिक डिस्टर्ब हुने गरी चाहिँ अलिक नगरिदिनुहोस् भन्ने अनुरोध गर्नुहुन्छ नि त के भन्नु?
टाइम मिलाएर होइन, अहिलेसम्म यो भएको छैन, मजै आइरहेछ। जस धेरै पछि तपाईँहरूसँग भेटघाट भइरहेछ, खुसी लागिरहेछ, मजा आइरहेछ अहिलेसम्म।
मजा आयो। हजुर
त तपाईँहरूको उपस्थितिले मलाई खासै त्यो त्यति नकारात्मक प्रभाव पारेको चाहिँ छैन।
ओके दाइ। हजुर
यसरी नसोचिदिनुहोस्, यो कुरो, यो प्रश्न चाहिँ नगर्नुपर्ने तपाईँले मसँग।
हजुर हजुर। जस्तो मलाई चाहिँ त्यस्तो लाग्यो, हजुर बिजी पनि हुन्छ, भिड पनि।
होइन, बिजी छु, भइरहेछ, सम्हालिरहेको छु, भइरहेछ।
हजुर हजुर
उता मेरो ग्राहकहरू पनि आफ्नो टेबलमा आएर अलिकति एकछिन गफी दिउ जस्तो लाग्छ उहाँहरूलाई पनि, अनि उता पनि टाइम भ्याउनु पर्ने हुन्छ।
अलिक हजुर हजुर अलिक ग्राहकहरू पनि भड्किने डर पनि त होला नि त यसरी अब, त्यही त, त्यही भन्न खोजेको कि मैले चाहिँ खासमा।
त्यो त अभियसली हुने नै भयो कि होइन। तपाईँहरू भड्किन सक्नुहुन्छ, ग्राहक किन नभड्किनु फेरि।
ओके दाइ, अब चाहिँ हामी लास्टमा छौँ, लास्टमा चाहिँ के भन्नुहुन्छ तपाईँको दर्शकहरूलाई?
म दर्शकवृन्दहरूलाई एकदम सादर हृदयदेखि नमस्कार गर्न चाहन्छु। मलाई यत्रो असीम माया दिनुभएकोमा, यति उचाइसम्म पुर्याइदिनु भएकोमा, र म फेरि अलिकति यस्तो काम गर्दा पनि मलाई प्रोत्साहन स्वरूप तपाईँहरूले स्वीकार दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दाइ, तपाईँलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.